अन्तत एमालेमा फर्किएसँगै संस्थापनलाई विद्या भण्डारीका 3 काउन्टर। देशभरि 11 लाख बाल श्रमिक 2,22,000 जोखिमयुक्त रहेको खुलासा। खानेपानी समस्या समाधान गर्न मधेस र सङ्घ सरकारको संयुक्त अभियान। घट्यो पेट्रोल र डिजेलको मूल्य, कतिले घट्यो त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी। भारतमा 15 तोला सुनका गहना र 8 लाख लुटेर आएका 6 नेपाली पक्राउ। परराष्ट्र मन्त्रालयको एक वर्षे आत्मसमीक्षा, कूटनीतिमा नयाँ आय थपियो। एमालेको निष्कर्ष नेतृत्वमाथि गरिएको हमलाको प्रतिवाद गर्न सकिएन भन्दै यस्तो घोषणा गरे। एमाले विद्या भण्डारीको वेबसाइट सार्वजनिक। कोशी प्रदेश सभाले बनाएको ऐनको उपदफा नै सर्वोच्च अदालतद्वारा खारेज। यात्रा गर्दै हुनुहुन्छ 5 प्रदेशकै सडक छन् अवरुद्ध। माओवादी धारका सबै पार्टीहरूसँग एकता गर्न तयार छौँ, सीपी गजुरेलको घोषणा। बिचौलियाले काउन्टर सेटिङ गर्छन्, छानबिन चल्दा चल्दै सेटिङमा उठ्दैछन्, युवाको भनाई। मनिष झालाई प्रश्न, चन्दा सङ्कल्प सभापतिलाई मुद्दा लड्न र निर्वाचन खर्च जुटाउने हो भन्दै यस्तो बताए। सामान्य प्रशासन मन्त्रीले राजीनामा दिएपछि सञ्चार मन्त्रीले पेश गरे निजामती विधेयक। प्रभु शाहको प्रश्न, महत्त्वपूर्ण राजमार्गहरू किन लथालिङ्ग अवस्थामा रहेका छन् भन्दै यस्तो बताए। सहकारीका व्यतिथि सुधार्न प्राधिकरणका अध्यक्षलाई मन्त्री अधिकारीको निर्देशन। सरकार संसदको अमूल्य गरिरहेको छ माधव सापकोटा। काङ्ग्रेस सरकारको बदमासीको साँची मात्र हो। जिल्ला प्रशासन कार्यालय झापाद्वारा आयोजित सार्वजनिक सुनुवाईमा सेवा प्रवाहमा जवाब। गिरेमन्टीमा लेखकको एक वर्ष प्रचार धेरै प्रभाव शून्य। सरकार गठनको एक वर्ष पुगेसँगै यस्तो बताए। ठूलो पूर्वाधार विकासमा वैकल्पिक वित्त परिचालन गर्न ढिलाइ भइसक्यो वर्षमान पुन। कृषि तथा वन विज्ञान विश्वविद्यालयको एक वर्ष 68 करोड बजेट स्वीकृति। गरिब र असमानता अन्त्यका लागि भूमिको अधिकार आवश्यक रहेको मुख्यमन्त्री कडेलको भनाई। गण्डकीमा 71% रोपाई। एमालेको नोटिस ढकालको कि चिया पसलको, यसमा सम्पूर्ण जानकारी। संसदमा साउन 7 गते प्रधानमन्त्रीसँग प्रश्न हुने, प्रतिनिधि सभा बैठक चल्ने। कोरम नपुगेपछि संसद बैठक स्थगित, कहिलेसम्म स्थगित भयो त यसमा सम्पूर्ण जानकारी। छाउगोठमा महिलाको मृत्युबारे आक्रोशित सांसद। अर्थ मन्त्रालयको महाशाखा जस्तो संरचनाले वैकल्पिक वित्त परिचालन सम्भव छैन, पूर्व सचिवको भनाई। कक्षा 11, 11 र 12 को छात्रवृत्तिका लागि 17,000 बढीले दिए आवेदन। गणपूरक सङ्ख्या नपुगेपछि पानी जाँच विधेयक निर्णय यथार्थ पेश हुन सकेन। दिगो विकास लक्ष्य हासिल गर्न नेपालले वार्षिक 23.3 अर्ब डलर खर्च गर्नुपर्ने। दर्शकबिन रवि लामिछाने बारे कस्तो खबर आइरहेको छ यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शक बिन एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै विद्या भण्डारीले पार्टी संस्थापनको नीतिप्रति निरन्तर प्रतिवाद गरिरहेकी छिन्। नेतृत्व बस निषेधको नीति अध्यक्ष ओली नै रहने प्रचारबाजी र विद्वान अधिवेशनबारे संस्थापनको तयारीप्रति भण्डारीले प्रतिवेदन गरेकी छिन्। राजीनामा फर्किएको औपचारिक घोषणा गर्दा भण्डारीले एमालेको सदस्य नवीकरण गर्दै परिवारको सदस्यका रूपमा पार्टीमा जोडिएको बताएकी थिइन्। पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेकी छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु, उनको भनाइरहेको थियो। दर्शकबिन उनको यो घोषणापछि एमाले पङ्क्तिले नै भण्डारीलाई अध्यक्ष केपी शर्मा ओलीको विकल्पका रूपमा अर्थ्याउन थाल्यो। भण्डारीले भने आफू आगामी महाधिवेशनमा अध्यक्षमा उठ्ने विषयमा मुख खोलेकी थिइन्। पार्टीभित्रका उनका समर्थकले मदनको विचार विद्वानको नेतृत्व भन्दै पोस्टर बनाएर प्रचारबाजी गरेको बताएका छन्। पार्टीभित्र आगामी महाधिवेशनलाई लिएर नेतृत्वको बहस हुन थालेपछि एमाले विद्वान अधिवेशन निकट रहेकाले नीतिमा केन्द्रित हुन र नेतृत्वमा बहस गर्न पार्टी पङ्क्तिलाई निर्देशन गरेको छ। यो निर्देशनलाई व्यवस्था गर्दै नेतृत्वको बहस गर्नेहरूमा नोटिस जारी रहेको भन्दै संस्थापन पक्षका नेताहरूले चेतावनी समेत दिँदै आएका छन्। नीति महाधिवेशनको बेला नेतृत्वको बहस निषेध गर्ने संस्थापनको नीतिलाई भण्डारीले चुनौती दिएकी छिन्। असार 26 गते इमेज टेलिभिजनमा अन्तर्वार्ता दिँदै भण्डारीले आफू अध्यक्ष बनेकै लागि सक्रिय राजनीतिमा आएको स्पष्ट पारेकी छिन्। त्यसमा एमाले अध्यक्ष ओलीको पनि साथ रहने र यदि नभएमा आफू प्रतिस्पर्धामा उत्रिने धारणा उनले सार्वजनिक गरेकी छिन्। यसका लागि केही बाधा भयो भने त्यसलाई पन्छाउँदै अगाडि बढ्ने उद्घोष उनको रहेको छ। पशुपति दर्शनको संकल्प गरेपछि जसरी पनि गर्ने परे गर्दै उनले अध्यक्षमा लड्ने आफ्नो अडानबारे भनेकी छिन्। दर्शकबिन यस्तो बताएकी छिन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, देशभरि 11 लाख बाल श्रमिक रहेको सरकारी अध्ययनले देखाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको राष्ट्रिय बाल श्रम निवारण प्रतिवेदन 2082 ले यो तथ्याङ्क देखाएको छ। जस अनुसार देशभरि 10,81,000 बाल श्रमिक रहेको देखिएको छ। तीमध्ये 2,22,000 जोखिमयुक्त बाल श्रमिक रहेको समेत तथ्याङ्कले देखाएको छ। बाल श्रमिक सबैभन्दा धेरै कृषिमा रहेको देखिन्छ। कृषि क्षेत्रमा 87% बालबालिकाले श्रम गरिरहेको समेत सरकारको तथ्याङ्कले देखाएको छ। कुल बालबालिकाको सङ्ख्याको आधारमा 15.3% बाल श्रमिक रहेको समेत देखिन्छ। प्रदेशगत हेर्दा सबैभन्दा धेरै बाल श्रमिक कोशीमा रहेका छन्, तर जनसङ्ख्याको आधारमा भने धेरै बाल श्रमिक कर्णालीमा सक्रिय रहेको सरकारको तथ्याङ्क रहेको छ। सबैभन्दा कम बाल श्रमिक सङ्ख्याको हिसाबले गण्डकीमा देखिएको छ। जनसङ्ख्याको आधारमा भने सबैभन्दा कम प्रतिशत बागमतीमा रहेको जनाएका छन्। सहरको तुलनामा ग्रामीण भेगमा बाल श्रम बढी रहेको पाइएको छ, तर बाल श्रमिक घट्दो क्रममा भने रहेको देखिन्छ। सन् 2008मा बाल श्रममा रहेको बालबालिकाको प्रतिशत 20.6 रहेकोमा 2017-18मा आइपुग्दा 15.3% झरेको देखिन्छ। जोखिमपूर्ण क्रममा सँग 9% 8बाट 3.1मा झरेको छ। श्रम मन्त्रालय सहसचिव डन्डुराज घिमिरेका अनुसार यो तथ्याङ्क नेपाल श्रम शक्ति सर्वेक्षण सन् 2017-18 को आधारमा निकालिएको जानकारी समेत दिँदै आएका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले हरेक 10-10 वर्ष अन्तरालमा यस्तो सर्वेक्षण निकाल्ने गर्छ। नयाँ सर्वेक्षण सार्वजनिक नभएसम्म पुरानो सर्वेक्षणलाई आधिकारिक मानेर प्रतिवेदन सार्वजनिक गरिएको उनले जानकारी गरेका छन्। बाल श्रम निवारणसँग सम्बन्धित क्रियाकलाप समेटेर प्रतिवेदन निकालिएको उनको भनाइरहेको छ। प्रतिवेदनले यस क्षेत्रमा कार्यरत सरकारवालाले कार्यक्रम तय गर्न सहज हुने समेत उनले बताएका छन्। श्रम मन्त्री शरदसिंह भण्डारीले अब निर्माण हुने बाल श्रम सम्बन्धी कानुनमा बाल श्रम र बाल कार्यका सम्बन्धमा स्पष्ट गर्नुपर्ने आवश्यक रहेको जानकारी दिँदै आएका छन्। उनले जनता स्तरमा व्यापक अभिमुखीकरणको आवश्यकता रहेको समेत उल्लेख गरेका छन्। बाल श्रम निवारणमा श्रम मन्त्रालयले नेतृत्व गर्नुपर्ने भए पनि सरोकारवाला सबै निकायको भूमिका महत्त्वपूर्ण हुने समेत उनले बताएका छन्। उनले स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्रमा रहेका रोजगार संयोजकलाई बाल श्रम निवारणमा समेत प्रभावकारी परिचालन गर्नुपर्ने जानकारी दिँदै आएका छन्। मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाले विगतमा बाल श्रम र बाल कामको स्पष्ट नभएका कारण बाल श्रम निवारणको काम जटिल रहेको भन्दै आगामी दिनमा ऐनमा यसरी आउने पनि जानकारी दिँदै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशको विद्यमान खानेपानी समस्या समाधानका लागि सङ्घीय र प्रदेश सरकारले संयुक्त अभियान सञ्चालन गर्ने सहमति गर्ने भएको छ। मङ्गलबार मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह र सङ्घीय खानेपानी मन्त्री प्रदीप यादव बीच जनकपुर धाममा भेटवार्ताको कार्यक्रम यो सहमति भएको छ। खानेपानी सङ्कट अन्त्यका लागि सङ्घीय र प्रदेश सरकारका षड्यन्त्रहरूलाई एकसाथ परिचालन गर्दै सक्रिय रूपले काम थालिएको जनाएका छन्। उपलब्ध साधन स्रोतको अधिकतम उपयोग गरी समस्या समाधान गर्ने र खानेपानीसँग सम्बन्धित 100% योजनाहरू तत्काल कार्यान्वयनमा लैजाने गरी काम अगाडि बढाइने मुख्यमन्त्री कार्यालयले जानकारी दिँदै आएका छन्। जनताले भोगिरहेको खानेपानी सङ्कटका बेला दुवै तहका सरकार जनतासँगै रहेको अनुभूति दिलाउने गरी काम गर्न सरकारवाला मन्त्रालय र निकायहरूलाई निर्देशन गरेको पनि बताउँदै आएका छन्। भेटको क्रममा मध्य प्रदेशका ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री सेत नारायण यादव, सङ्घीय खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी स्याम्पे, आज खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रामकुमार श्रेष्ठसहित मन्त्रालयका विज्ञ र कर्मचारीहरूको उपस्थिति रहेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले पेट्रोल प्रति लिटरमा 5 रुपियाँ र डिजेल मट्टीतेलमा 1 रुपियाँ मूल्य घटाएको छ। इन्डियन आयलबाट 31 असारमा प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार मूल्य घटाएको निगमले जनाएको छ। यसअघि पेट्रोल प्रति लिटर 165 रुपियाँ तथा डिजल र मट्टीतेल प्रति लिटर 149 रुपियाँ रहेको थियो। मूल्य सूची अनुसार अब पेट्रोल प्रति लिटर 160 रुपियाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 148 रुपियाँ कायम भएको छ। सार्वजनिक नयाँ मूल्य आज राति 12 बजेदेखि लागू हुने गरी निगम सञ्चालक समिति बैठकको निर्णय रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले पार्टी र नेतृत्वमाथि गरिएको हमलाको प्रतिवाद गर्न तयारी नपुगेको निष्कर्ष निकालेको छ। सोमबार बसेको संगठन विभागको बैठकले उक्त निष्कर्ष सहितको निर्णय सार्वजनिक गरेको छ। निर्णयमा भनिएको छ, पछिल्लो समय हाम्रो पार्टी र नेतृत्वमाथि गरिएको हमला र गलत अफवाहको जमेर प्रतिवाद गर्न पार्टी पङ्क्तिलाई गरेको निर्देशन र त्यसरी अझै नपुगेको निष्कर्ष निकालेको छ। पार्टीले सञ्चालन गरेको जरा अभियानले संगठन शुद्धिकरणमा बल पुगेको विभागले जनाएको छ। माघ फागुन र चैतमा सञ्चालन गरिएको वडा केन्द्रित जरा अभियान सञ्चालन गरेको जानकारी दिइआएको छ। अभियानको पछिल्लो अवधिमा राजावादी विरुद्ध जनसचेतनाको गतिविधि गर्नु परेका कारण जरा अभियानका निर्धारित काममा केन्द्रित हुन सम्भव हुन नसकेको निरौलाले जानकारी दिइआएको छ। पार्टीलाई चलायमान बनाइराख्न जरा अभियान जस्तै प्रकृतिको अभियान लिएर जनताको घर घरसम्म पुग्ने र जनसेवा गर्ने काममा निरन्तर दिनुपर्ने आवश्यक महसुस गरिएको संगठन विभागले जनाएको छ। बैठकले विभिन्न विभाग प्रमुख काशीनाथ अधिकारीद्वारा प्रस्तुत गरेको 2082-83 को वार्षिक कार्ययोजनाको प्रारम्भिक खाका पारित गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने कोशी प्रदेश सभाले बनाएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2080 को एउटा दफाको दुईवटा उपदफा नै खारेज भएको छ। दर्शकबिन इजलासले असार 25 गते उक्त ऐनका दुई उपदफा बदर गर्ने फैसला गरेको छ। यो फैसलासँगै करिब एक वर्ष अघि कोशी प्रदेशका विभिन्न पालिकामा भएका बढुवा गैर कानुनी ठहरिएका छन्, जसले गर्दा बढुवा पाएका कर्मचारीहरू पुरानै तहमा फर्किनुपर्ने भएको छ। त्यस्ता कर्मचारी कोशी प्रदेशमा अनुमति 400 को संख्यामा रहेको कर्मचारी जनाएको छ। यद्यपि यसको आधिकारिक विवरण आएको छैन। कोशी प्रदेश सभाबाट पारित भएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2080 ले निजामती सेवाबाट समायोजन भएर आएका कर्मचारीलाई बढुवा प्रक्रियामा सामेल नगराउने पारबन्द राखेको थियो। उक्त ऐनको दफा 8 को उपदफा 16 र 17मा निजामती सेवा बाहेक अन्य सेवाबाट समायोजित भएका कर्मचारीको मात्र बढुवा हुने व्यवस्था रहेको पनि जानकारी दिइआएका छन्। यही व्यवस्था सङ्घीय कर्मचारी समायोजन ऐन 2075 र संविधानको समानताको हकसँग बाँझिएको भन्दै मेचीनगर नगरपालिका लेखा अधिकृत पदमबहादुर कार्की, भद्रपुर नगरपालिका प्रशासकीय अधिकृत खेम परसाई लगायत कोशी प्रदेशका करिब 60 जना कर्मचारीले 2080 साल माघमा सर्वोच्च अदालतमा रिट दायर गरेको जानकारी दिइआएका छन्। उनीहरूको मुख्य जिकिर समायोजन ऐन 2075 अनुसार साबिकै सेवाबाट ज्येष्ठ गणना हुनुपर्ने र बढुवाको अवसरबाट वञ्चित गर्न नपाइने भन्ने रहेको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फिउलाल र डाक्टर मनोज कुमार शर्माको संवैधानिक इजलासले रिट निवेदकहरूको माग दावी सदर गर्दै प्रदेश ऐनका उक्त विभेदकारी दफालाई बदर गर्ने फैसला सुनाएको छ। यद्यपि फैसलाको पूर्णपाठ नआएसम्म आधिकारिक निकायले यसबारे केही बताउन चाहेन। सर्वोच्चको यो फैसलासँगै कोशी प्रदेशका पालिकाहरूमा छैठौँबाट सातौँ र आठौँबाट नवौँ तहमा भएका बढुवाहरू बदर हुने जानकारी दिँदै आएका छन्। फैसलाको पूर्णपाठ आएपछि यो निर्णय कार्यान्वयनमा जाने र बढुवा भएका कर्मचारीहरू पुरानै तहमा घटुवा हुने बताएका छन्। यसले निजामती सेवाबाट समायोजन भएका कर्मचारीहरूका लागि भने बढुवाको बन्द भएको ढोका खोलेको छ। रिट निवेदक मध्येका एकजना मेचीनगर नगरपालिका लेखा अधिकृत पदमबहादुर कार्कीले प्रदेश कानुनले आफूहरू जस्ता निजामती सेवाबाट समायोजन भएका कर्मचारीहरूलाई अन्यायपूर्ण तरिकाले बढुवा प्रक्रियाबाटै बाहिर राखेको जानकारी दिँदै आएका छन्। निजामती सेवा बाहेक भनेर अन्य सेवाबाट आएकालाई मात्र बढुवा गर्ने गरी कानुन बनाइयो। हामी त सङ्घीय कानुन कर्मचारी समायोजन ऐन 2075 को दफा 14 अनुसार ज्येष्ठ गणना हुने शर्तमा समायोजन भएर आएका छौँ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यवाहक महासचिव सीपी गजुरेलले गणतन्त्रको लागि माओवादी धारका सबै पार्टीहरूसँग एकता गर्न तयार रहेको बताएका छन्। मंगलबार राजधानीको संवाद डबलीमा पार्टीको काठमाडौँ जिल्लाले आयोजना गरेको अन्तर्क्रियामा गजुरेलले प्रचण्ड बाबुरामले धोका दिएका कारण क्रान्ति सफल नभएको आरोप समेत लगाएका छन्। काठमाडौँ जिल्ला सेक्रेटरी केदार खतिवड़ाले प्रस्तुत गरेको दलाल संसदीय व्यवस्थापनको विकल्पमा सङ्घीय गणतन्त्र सम्बन्धी कार्यपत्रमाथि चर्चा गर्दै गजुरेलले समयको माग अनुसार विषय उठाउन नभएको बताएका छन्। गजुरेलले जनयुद्धमा लिएको उद्देश्य पूरा नहुँदा देशलाई अस्थिरता बनाएको आरोप लगाउँदै भने प्रचण्ड र बाबुरामहरूले लोकतान्त्रिक गणतन्त्रको पक्षमा सम्झौता गरेर 10 वर्षको महान जनयुद्धमाथि धोका दिँदा यो अवस्था आयो। हामीले क्रान्तिबाटै गणतन्त्र ल्याउन पाएको भए अहिले न त राजतन्त्र टाउको उठाउने मौका पाउँथ्यो न त दलाल पुँजीवादीहरूले देशलाई कंगाल बनाएर असफल बनाउन लागेका छन्, गजुरेलले बताएका छन्। गजुरेलले प्रचण्ड नेतृत्वको माओवादीसहित विभाजित माओवादी धारका पार्टीहरू र सङ्घीय गणतन्त्र व्यवस्था मान्ने सबै धारहरूसँग सहकार्य र आवश्यक परे एकता गर्न तयार रहेको जानकारी दिँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष लोकनारायण सुवेदीले कार्यपत्रमाथि आफ्नो धारणा राख्दै सो कार्यपत्रले विकल्पको खोजी गरेको आफूले पाएका छन्। सुवेदीले राष्ट्रियता र जनजीविकालाई मध्यनजर गरेर कार्यक्रम र कार्यनीति ल्याउन क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले पहल गर्नेमा आशावादी भएको बताउँदै भने अब आउने कार्यनीति र कार्यक्रमले जनवादी सङ्घीयता दिन्छ कि दिँदैन बसमा जानुपर्छ। नेकपा मसालका प्रवक्ता रामप्रकाश पुरीले कार्यपत्रमा इतिहासको राम्रो व्यवस्था रहेको भए पनि अहिले के गर्ने, हाम्रो कार्यक्रम के हो, सङ्घीय गणतन्त्रमा जाने बाटो के हो लगायतका विषय अस्पष्ट रहेको बताएका छन्। नेकपा ऋषि कटेलका उपाध्यक्ष शम्भु कटेलले कार्यपत्र ठिक भए पनि राजनीतिक लक्ष्य पूरा नगर्ने बाटो प्रष्ट नआएको बताएका छन्। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका कार्यालय सदस्य राजकुमार हिङवाङले सङ्घीय गणतन्त्रको विषयमा व्यापक छलफल र समीक्षा जरुरी रहेको बताएका छन्। नेकपा विप्लवका केन्द्रीय सदस्य चिरञ्जीवी सीले कार्यपत्रले स्पष्ट विकल्प दिएको बताउँदै भने पुँजीवादीले आफ्नो विकल्प दिएको छ तर कम्युनिस्टहरूले विकल्प दिन सकेका छैनन्। त्यसका लागि कम्युनिस्टहरू बीचको एकता जरुरी रहेको छ। कार्यपत्र तथा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य केदार खतिवड़ाले दलाल संसदीय व्यवस्थाको विकल्प सङ्घीय गणतन्त्रको लागि जनयुद्धको उद्देश्य संसदीय व्यवस्था थिएन। 2062-63को जनआन्दोलनको जनभावना के थियो भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वग्रही तथा प्रतिशोधको आधारमा थुनामा राखिएको आरोप लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभर हस्ताक्षर अभियान चलाएको छ। तेर्सो पार्टी स्थापना दिवसको दिन पारेर असार 7 गतेबाट सुरु भएको हस्ताक्षर अभियान 90 दिनसम्म सञ्चालन हुने रासपाले जनाएको छ। अभियानको साथै चन्दा सङ्कल्प पनि गरिरहेको छ। कतिपयले रासपाको अभियान अदालतमा विचाराधीन मुद्दा र आगामी निर्वाचनलाई प्रभावित पार्न खोजिएको सत्ताधारी दलहरूको आशंका रहेको छ। वास्तवमा यो अभियान किन केका लागि गरियो, यसै विषयमा रासपाका प्रवक्ता मणि झासँग प्रश्न सोधेका छन्। प्रस्तुत छ झासँग गरिएको कुराकानीको सम्भावित दर्शकबिन वर्णन। यसमा हामीले निर्वाचन आयोगलाई अफिसियल लेटर दिएर नै अभियान सुरु गरेका छौँ। हामीले अफिसियल लेटर दर्ता गराएरै यसरी हामी हस्ताक्षर अभियान गर्दैछौँ र यसरी चन्दा सङ्कल्प गर्दैछौँ भनेर जानकारी दिएका छौँ। अरू सामाजिक संस्थाहरूले चिट्ठा, लटरी आदिको लागि चन्दा सङ्कल्प गर्दा जिल्ला प्रशासनमा गएर अनुमति लिनुपर्छ, तर राजनीतिक दलले गर्ने यस्तो अभियानका लागि सिडिओ कार्यालयमा होइन कि निर्वाचन आयोगमा जानकारी गराए हुन्छ। सोही अनुसार हामीले विविध रूपमा सबै दर्ता प्रक्रिया पुरा गरेर अनुमति लिएर नै यो अभियान थालेका छौँ भन्दै बताएका छन्। यसमा अर्को महत्त्वपूर्ण के हो भने हामीले नगद लिएका छैनौँ, हामीले त्यहाँ कोड राखेका छौँ र सबै पैसा त्यही कोड मार्फत बैंकिङ च्यानलमा गरिरहेका छौँ। निर्वाचनको चन्दा सङ्कल्पसहित कानुनले पनि नगद नलिनु, बैंकिङ कारोबार मात्र गर्न भन्छ। हामीले त्यही पालना गरेका छौँ। त्यसैले हामीले जति पैसा सङ्कल्प गरिरहेका छौँ त्यो सबै पारदर्शी रहेको जनाउँदै आइरहेका छन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर त नेपाली काङ्ग्रेसकै कार्यकर्ता हुनुहुन्छ, उहाँले चाहनुभयो भने सबै विवरण तुरुन्तै हेरिहाल्नुहुन्छ नि, त्यसैले यसमा लुकाउनु पर्ने वा झुटो बोल्ने कुरा केही छैन। आज मैले एउटा भनौला तर उहाँले एक्सन गरेर होइन अर्कै रहेछ, अम आउट भनिदिनु पर्यो होला भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देशका महत्त्वपूर्ण राजमार्गहरू लथालिङ्ग अवस्थामा रहेको बताएका छन्। प्रतिनिधि सभाको दर्शकबिन, प्रतिनिधि सभाको आज मङ्गलबारको बैठकमा बोल्दै उनले भने देशका सबै राजमार्गहरूको अवस्था लथालिङ्ग छ, निर्माण कार्य सुस्त रहेको छ। एकातिर देशको मुहार फेर्ने राजमार्गहरू सुस्त र गतिहीन हुने अनि अर्कोतर्फ नेताजीहरूको क्षेत्र र उहाँहरूको स्वार्थमा रफ्तारमा सडक निर्माण हुने यो दुःख हो। म जान्न चाहन्छु कि महेन्द्र राजमार्गको काम किन सोलो भयो, हुलाकी राजमार्गको निर्माण कार्य किन गतिहीन छ, बुटवल नारायण घाट सडक किन रोकिएको छ। उनले मुगलिन पोखरा र मुगलिन नौबिसी सडक खण्डको पनि उस्तै अवस्था रहेको चित्रण गरेका छन्। उनले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम पनि किन ढिलो गरियो भनेर प्रश्न गरेका छन्। यसको प्रगति के छ सर? सरकारी कामको प्रगति देखिन्छ। जुन बेला फास्ट्याग सुरु भयो त्यति बेला नै मध्य पहाडी लोकमार्ग सुरु भयो। यो सडकमा झन्डै 1400 किलोमिटर सडक पिच भएको सुनिन्छौँ। झन्डै 85% प्रगति रहेको छ, तर फास्ट्याग एक इन्च पनि पिच हुन सकेन, जो 70 किलोमिटर छ। हामी जान्न चाहन्छौँ कि त्यसको प्रगति किन बन्न सकेन, किन त्यसमा जहिले पनि विवाद मात्रै सुन्नु परेको छ। नेपाली सेनालाई जिम्मा दिएको नै 6 वर्ष भइसक्यो, शाहले भने। उनले नेपाली सेनाको लिने काम भएको भन्दै आपत्ति जनाएका छन्। यो फास्ट्याग निर्माणको काम सेनालाई दिएको नै झन्डै 6 वर्ष भइसक्यो। नेपालको सबभन्दा गौरवशाली संस्था र देशको मेरुदण्ड हो नेपाली सेना। आज सेनाको लिने काम भइरहेको छ, सेनामाथिको विश्वास घटाउने काम भइरहेको छ। नेपाली जनतामा आमप्रति एउटा ठुलो अवस्था रहेको छ, ठुलो भरोसा छ, तर यहाँ दुनियाँले नगरेको काम आर्मीलाई दिएको छ अनि आर्मीले लिएको काम पनि समयमा हुन सकिरहेको छैन। यो किन भएन भनेर जान्न चाहन्छु भन्दै यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शक।
बिन मंगलबार बिहान नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जालमा टिप्पणी गरेर गठबन्धनमा काङ्ग्रेस साँची किनारामा सदर भएका छौँ। उनले यस्तो लेख्नु अघि 78 लाख घुस लेनदेनको अडियो सार्वजनिक भएको सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिइसकेका थिएनन्। यो अडियो गत पुसको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री गुप्तालाई सोधपुछ मात्र गरेर छोडेका थिए। सोमबार बालुवाटार बोलाएर सोधिन गरेका प्रधानमन्त्री ओलीले कुनै एक्सन नलिँदा मन्त्री गुप्ता सोमबार साँझको मन्त्री परिषद बैठकमा सहभागी भएका थिए। त्यसपछि शेखरको स्ट्याटस आएको थियो। यस्तै रहेका छ उहाँको चलन। मन्त्री क्वार्टरमा बिहानै आएर बिचौलियाले घुसको ब्रिफिङ छोड्दैछन्। आफ्नो विरुद्धमा प्रमाण जुटेपछि बर्खास्त हुनुपर्नेमा प्रधानमन्त्रीसँग मिठा कुरा गरेर मन्त्री मन्त्री परिषद बैठकमा भाग लिन्छन्। सदनमा विपक्षी कर्मकाण्डी राजीनामा माग्छन् त गठबन्धनका सहयात्री। हामी नेपाली काङ्ग्रेस भने साँची किनाराका सदर भएका छौँ, शेखरले लेखेका छन्। मन्त्री गुप्ताले मंगलबार दिउँसो राजीनामा गरेका हुन्। कहिलेकाहीँ नखाएको विषय पनि लाग्दो र कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ। म अहिले त्यसको शिकार भए। अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सामान्य प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु, राजीनामा पछि उनले भनेका छन्। प्रधानमन्त्रीले एक्सन लिन ढिलाइ गर्नु र मन्त्रीको पनि अपेक्षा राजीनामा नआउनुको काङ्ग्रेसका नेताहरू असन्तुष्टि रहेको बताएका छन्। सोमबार काङ्ग्रेस महामन्त्री गगन थापाले मन्त्री गुप्तालाई बर्खास्त गर्न माग गरेका थिए। गल्ती गरेको होइन भन्ने आँट पनि छैन। प्रधानमन्त्रीले तुरुन्तै मन्त्रीलाई बर्खास्त गरिहाल्नुहोला भन्ने मेरो अपेक्षा रहेको थियो। यसबारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, थापाले भनेका थिए। तपाईँले तत्काल तपाईँको मन्त्री बर्खास्त गर्नुहोस्। उनले यस विषयमा मन्त्रीलाई बर्खास्त गरिसकेपछि गर्न बाँकी धेरै काम हुने बताएका छन्। यसको दुधको दुध पानीको पानी हुनुपर्छ, थापाले भने। यसमा संलग्न भएका अरू को को छन् खोजी गर्नुपर्छ। काङ्ग्रेस पार्टीभित्र आफ्ना मन्त्रीले बदमासी गरेमा खुलेर राजीनामा माग्ने गरिन्छ। पार्टीका औपचारिक फोरम होस् या अनौपचारिक मञ्च, काङ्ग्रेस नेताहरू आफ्ना कुरा राख्न हिचकिचाउँदैछन्। काङ्ग्रेसका नेताहरूले भन्ने गरेका छन्। एमाले गरेको गल्तीको भारी काङ्ग्रेसले बोक्नु हुँदैन। यो भनाइ केन्द्रीय समितिको बैठकदेखि पार्टीका आन्तरिक बैठकमा पनि उठेको छ। काङ्ग्रेस गलत कामको पनि साँची किनारा बसेको प्रश्न पार्टीभित्र उठाउन थाल्दा प्रवक्ता प्रकाश शरण महत भने यो विषय राजनीतिक भएको बताएका छन्। यो राजनीतिक विषय हो, किनारा बस्न पार्टी सरकारमा जाँदैन र जान पनि हुँदैन। पार्टीको हैसियत र राखेका दृष्टिकोणलाई गठबन्धनको अर्को दलले सम्मान गर्नुपर्छ र सुन्नुपर्छ, उनले घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले ठूला पूर्वाधार विकासका लागि वैकल्पिक वित्त परिचालन जरुरी रहेको बताएका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मंगलबार प्रतिनिधि सभामा प्रस्तुत गरेको वैकल्पिक विकास वित्त परिचालनको सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकको सैद्धान्तिक छलफलमा भाग लिँदै पुराना पुनले ठूला पूर्वाधार विकासमा वैकल्पिक वित्त परिचालन ढिला भइसकेको जनाएका छन्। विश्व अर्थतन्त्र सङ्कटमा परिरहेको भू राजनीतिक तनावले विदेशी सहयोग वा लगानीका सम्भावना सीमित तथा नेपाल छुट्टै अल्प विकसितबाट विकसित देशमा हुँदै गरेको अवस्थामा वैकल्पिक वित्तको खोजी गर्न ढिला गर्न नहुनेमा उनको जोड रहेको छ। राजस्वबाट दैनिक प्रशासनिक खर्च धान्न समेत मुस्किल रहेको विद्यमान अवस्थामा पूर्वाधारमा लगानी गर्ने स्रोतको सीमितमा रहेको चर्चा गर्दै उनले वैदेशिक लगानी, निजी क्षेत्र तथा वैदेशिक रोजगारीमा रहेको नेपाली समुदायसँगको सहकार्यमा वैकल्पिक पुँजी परिचालन गर्न सक्नुपर्ने बताएका छन्। यद्यपि अर्थमन्त्री पौडेलले वैकल्पिक वित्त परिचालनका लागि प्रस्तुत गरेको सङ्गठन संरचना कमजोर रहेको टिप्पणी उनको रहेको थियो। पुनले अर्थ मन्त्रालयको शाखा महाशाखा जस्तो प्रस्तावित संरचनाले वैकल्पिक वित्तको लागि लगानी जुटाउन र खर्च गर्न नसक्ने स्पष्ट पारेका छन्। प्रस्तावित अवधारणा अनुसारकै संरचना बन्ने वैकल्पिक वित्त परिचालनबाट लाभ नमिल्नुका साथै सरकारमाथि थप अविश्वास पर्न जाने उनले बताएका छन्। अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको संरचना हेर्दा अर्थ मन्त्रालयको शाखा महाशाखा जस्तो छ। अर्थ मन्त्रालयको सचिव बस्ने, सहसचिव बस्ने त पूर्वाधार छ भन्दै मन्त्रालयको सहसचिव बस्ने अनि कोष भनेर कसरी आउँछ विदेशी बैङ्कहरू, ग्रिन फाउन्डेसन भन्दै यस्तो जानकारी दिँदै भनेका छन्। उनले भने अर्थ मन्त्रालयको महाशाखा जस्तो संरचना बनाएर लगानी जोड्दैन, खबर खबरको बजेट परिचालन गर्ने संरचना यो हुन सक्दैन, प्रतिस्पर्धी सङ्गठन हुनुपर्छ भन्दै उनले घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। दर्शकबिन, कञ्चनपुर कृष्णपुर नगरपालिका 1 निगालमा असार 27 गते राति 28 वर्षीय कमला आउजी सर्पको टोकाइबाट घाइते भइन्। महिनावारी भएका कारण गोठामा सुतिरहेकी थिइन्। असार 29मा उपचारका क्रममा उनको मृत्यु भएको थियो। उनी 3 सन्तानकी आमा थिइन्। यस घटनाले फेरि एकपटक देशलाई झस्काएको छ। तर यो पहिलो घटना भने थिएन। छाउपडी प्रथाका कारण यस अघि पनि सुदूरपश्चिम प्रदेशका थुप्रै महिलाको ज्यान गुमाइसकेका छन्। कानुनी रूपमा छाउपडी प्रथा अपराध घोषित भइसकेको छ, तर व्यवहारमा अझै गोठ हटेका छैनन्, मान्यता हटेको छैन, चेतना पुगेको छैन। यही विषयलाई लिएर राष्ट्रिय सभामा मङ्गलबारको बैठकमा विशेष समय र शून्य समयमा सांसद भावुक मात्र होइन आक्रोशित पनि देखिए। उनीहरूले राज्यको मौनता, गैर जिम्मेवारी र कानुनको प्रभावहीनतालाई कडा रूपमा आक्रोश पोखेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद रेणु चन्दको आक्रोश सदनमै रहेको थियो। उनको भनाइरहेको थियो, नगरपालिकाले गोठ भत्काउने आदेश दिएको छ, तर मेरो सरकारलाई प्रश्न रहेको छ, कानुनी रूपमा गोठ राख्न पाइन्छ कि पाइँदैन? कसुरजन्य अपराधलाई निरन्तरता दिनेलाई कानुनको दायरामा ल्याउँदैन भने के सरकारले कुल देवतालाई नै गिरफ्तार गर्ने हो? उनको व्यङ्ग्यपूर्ण प्रश्न रहेको थियो। सबै तहका सरकार पन्चिने, परिवार पन्चिने, समाज पन्चिने अनि दोष कुल देवतालाई लगाउने, त्यसो भए कुल देवतालाई गिरफ्तार गरौँ। सांसद चन्दले छाउपडी प्रथालाई निरन्तरता दिनेलाई राजनीतिक दण्ड दिनुपर्ने माग गरेकी छिन्। पार्टीले कुप्रथा मान्नेलाई उम्मेदवारी दिन हुँदैन भन्दै यस्तो बताएका छन्। दर्शकबिन यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको।